दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। संसद सत्ता र प्रतिपक्षको भिडन्त स्थल बनेको छ। सहकारी काण्डमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता सहितको विषयमा छानबिन गर्न समिति बनाउनु पर्ने काङ्ग्रेसको बटम लाइन छ। ऊ भन्छ, टाउकोमा ठग बसेपछि त्यस मातहतको प्रहरी संयन्त्रले कसरी ठगीको विषयमा छानबिन गर्छ। यही कारण देखाउँदै विगतमा उनको राजीनामा नै दिनुपर्ने बताएको काङ्ग्रेसले, उनले राजीनामा नै दिनुपर्ने बताएको काङ्ग्रेसले अहिले नयाँ उपाय लगाएको छ। अर्थात् उसको आशय छ, ल रविले राजीनामा नदिउन्, हामी त्यो माग पनि नगरौँला रे, तर अब निष्पक्ष छानबिनका लागि टाउको त फेर्नु पर्यो नि। गृहमन्त्रीको ठाउँमा संसदीय छानबिन समिति भन्ने टाउको बनाऊ, त्यसलाई गृहमन्त्रीले प्रभावित गर्न सक्दैनन् भन्ने हाम्रो विश्वास छ। अनि प्रहरीलाई पनि आफ्ना तालुक मन्त्रालयका मन्त्रीलाई छानबिन गर्ने कि के गर्ने भन्ने धर्म सङ्कट पर्दैन। झट्ट हेर्दा काङ्ग्रेसले मागेको यति हो। यसरी हेर्ने हो भने अहो कस्तो राम्रो एजेन्डा। सहकारी ठगीमा परेकाले न्याय पनि पाउने, गृहमन्त्री नै परे पनि छुट नपाउने, अझ निर्दोष भएको प्रमाणित गर्ने अवसर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पनि पाउने। भोलि केही गरी छानबिन भइहाल्यो र रवि त्यसमा निर्दोष देखिएका भने गृहमा यही मान्छे थियो, प्रहरीलाई फकाएर क्लिन चिट लियो है भन्ने जीवनभरिको दाग पनि मेटिने। घाटा कसैलाई छ त? अह छैन, सबैलाई फाइदै फाइदा छ। तर एमाले भन्छ यो सत्ता गिराउने खेल हो। काङ्ग्रेस भन्छ कसैमाथि प्रश्न उठ्यो भने छानबिन हुनुपर्छ, त्यसका लागि समिति बनाउनु पर्ने भनेर एमाले नै सिकायो। हेर्नु त, हिजो सुन काण्डबारे छानबिन गर्न समिति बनाउने अडान उसले नलिएको भए कृष्णबहादुर महरा जस्ता ठुला मान्छे जेल जान्थे त। ओहो, एमाले त हाम्रो आँखा खोलिदियो। साँच्चै उसैका तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले थोरै शब्द चिप्लिँदा कसरी नैतिकताको आधारमा राजीनामा दिए? रविले टिभीमा हुँदा कसरी कुरा उठाउँथे? एमाले भन्छ होइन, हाम्रा काम र हाम्रा मान्छे ठिक र नैतिक थिए, तर अहिले समिति बनाउनु हुन्न। कसैमाथि प्रश्न उठ्दैमा समिति बनाएर हुन्छ, हाम्रो सत्ता ढल्दैन। यी तर्क वितर्क आंशिक सत्य भए पनि रवि कुनै व्यक्ति होइनन्, यो देशका गृहमन्त्री हुन्। अनि एमालेलाई माया रविको होइन, सत्ताको हो। अनि मुख्य कुरा संसद खुलाउने काम सरकारको हो। त्यसमा पनि पन्छिए र एमाले अध्यक्ष ओलीको तर्क छ, संसद सरकारले खुलाउँछ, हामी समिति बन्न दिँदैनौँ। यही गन्जागोलमा फसेको संसदमा अहिले रमाइलो छ। सांसदहरू जात्रा देखाउँछन्, नागरिकको को सही को गलत भनेर फेसबुकमा भिडन्त गर्छन्। सहकारी पीडित ओहो संसदमा हाम्रो विषय आएछ भनेर खुसीका दुई थोपा आँसु बगाउँदा हुन्। काङ्ग्रेस रविलाई पेल्न पाए सत्ता ढल्ला भन्ने आशा राख्छ। एमाले बोकी बोकी ढाल बनेर रविलाई नै सकाउने खेल खेल्छ। माओवादी लचक भए जस्तो गर्छ। अनि रवि नाक काटेको कि सिगान पुछेको बुझ्दैनन्। संसद यसैको भुमरीमा घुमेको यो सन्दर्भमा थुप्रै प्रश्नहरूमा नागरिकको चासो छ। पहिलो कुरा त समितिबाट रवि किन डराएका छन्? किन उनलाई भन्दा उनको चिन्ता एमालेलाई छ? काङ्ग्रेस समिति नभई कुनै हालतमा पछि नहट्ने बताउँदा प्रधानमन्त्रीले भनेको सकारात्मक वार्ता के हो? उनले काङ्ग्रेस फकाएको खबर बाहिरिँदा कसरी सभामुखले सचेतक भेला पारेर माहौल बिगार्छन्? के उनले चाहँदैमा संसदको गाँठो फुक्छ? अनि संसद नचले के हुन्छ? अर्थात् किन संसदबाट भाग्न सक्ने अवस्थामा सरकार छैन? रवि कसरी आफ्नै बोलीमा फँसिरहेका छन्? मध्यमार्गी बाटो के हो? के रविले चाहँदैमा संसदको अवरोध हट्छ? यी यावत प्रश्नहरूको उत्तर हामी आजको एबीसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ संसद खुलाउन भइरहेको प्रयास र त्यसले दिन सक्ने निकासको विषयबाट। एकै वाक्यमा भनौँ, संसदको गतिरोध हट्न संसदीय छानबिन समिति बनाउनुको विकल्प छैन। अहिलेसम्म काङ्ग्रेसले यही बटम लाइन कायम राख्दा अरू ललिपप देखाएर हुनेवाला केही छैन वा सत्ता ढल्ने ग्यारेन्टीसम्ममा काङ्ग्रेसले यो मुद्दा साट्न सक्छ। यद्यपि संसदको अवरोध अन्त्यका लागि सरकार तथा सभामुखले केही सक्रियता देखाएको देखिन्छ। काङ्ग्रेस आफ्नो मागबाट पछि नहट्ने देखेपछि आइतबार सचेतकहरूसँग सभामुख देवराज घिमिरेले छलफल गरे। शुक्रबारको संसदमा उनको रवैया एमाले नेताको जस्तो भएको भन्दै काङ्ग्रेस अझ भड्किएपछि बिग्रिएको माहौल सपार्न उनले यो कदम चालेको एकाथरीको बुझाइ छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि शेरबहादुर देउवासँग छलफल गरेका छन्। सभामुखको छलफल निष्कर्षविहीन हुँदा प्रधानमन्त्री प्रचण्ड छानबिन समिति बनाउन लचक भएको काङ्ग्रेस नेताहरूले त्यो आशय व्यक्त गरेका छन्। अर्थात् प्रधानमन्त्री लचक भएको खबर बाहिरिएपछि सभामुखले सहमतिका नाममा सचेतक भेला पारेर भड्काएको जस्तो दृश्य अहिले देखिन्छ। अर्थात् एकातर्फको यो तर्क छ। तर काङ्ग्रेस नेतृत्वसँग गम्भीरतापूर्वक छलफल गरेको बताएका प्रधानमन्त्रीले त भोलि बेलुकासम्म सरकारको नीति तथा कार्यक्रम सहज ढङ्गले अघि बढ्ने वातावरण बन्ने विश्वास नै व्यक्त गरेका छन्। आफ्नो मागमा पछि नहट्ने र संसदको अवरोध अन्त्य गर्न सरकारले नै पहल गर्नुपर्ने काङ्ग्रेसको मागका बीच प्रचण्डको सङ्केत छानबिन समिति बनाउन सकिने जस्तो देखिएको छ। जहाँ यसअघि नै पनि माओवादी संसदीय दलको बैठकमै सहकारी प्रकरण जटिल मोडमा पुगेको भन्दै छानबिन समिति बनाउन सकिने प्रचण्डले ब्रिफिङ गरिसकेका छन्। त्यस्तै यो अवस्थाका लागि तयार रहन रवि लामिछानेलाई पनि सम्झाएको उनले भन्ने त्यो समाचारका बीच आफ्नो मागबाट पछि नहट्ने काङ्ग्रेससँग सकारात्मक छलफल हुनु समिति गठनमा सरकार लचक भएको बुझ्न गाह्रो छैन। आज मात्रै पनि प्रधानमन्त्रीले रविले पनि छानबिन समितिको सैद्धान्तिक रूपमा विरोध नगरेको भनेका छन्, जसले सरकार संसद खुलाउन लचक हुन थालेको सङ्केत समेत मिल्दा काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले पनि आफूहरू मागबाट पछि हटेको नभई त्यही मागमा प्रधानमन्त्री सकारात्मक भएको प्रतिक्रिया दिएका छन्।
र मलाई अहिले पनि विश्वास छ, भोलि दिउँसोसम्ममा सरकारले, सत्तापक्षले संसदीय छानबिन समिति गठन गर्ने कुरालाई अगाडि ल्याएर आउनेछ। किनभने संसदले गर्ने काम नै त्यही हो, जनताका जल्दाबल्दा विषयमा प्रश्न उठाउने, छलफल गर्ने, त्यसलाई निष्कर्षमा पुर्याउने। लाखौँ मानिसहरू सहकारीबाट पीडित भएका छन्, अरबौँ रुपियाँ अपचलन, हिनामिना, ठगी भएको छ। त्यसका बारेमा त कुरा त संसदमै उठाउने होला नि, निकास पनि त संसदले दिने होला नि त। किनभने संसदकै सदस्य मन्त्री हुनुहुन्छ, संसदकै सदस्य प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण उपयुक्त थलोमा उचित ढङ्गले हामीले आफ्ना कुरा उठाएका छौँ र त्यही ठाउँमा यसको चाहिँ त समाधान हुनुपर्छ भनेका छौँ। बल नेपाल सरकारको कोर्टमा छ। नेपाल सरकारले बल कसरी डिल गर्छ त्यसमा आगामी कार्यक्रम भर पर्छ। बिहान हामीले सम्माननीय प्रधानमन्त्रीजीसँग नेपाली काङ्ग्रेसले निरन्तर जे कुरा गरिराखेको छ त्यही कुरा हामी गरिरहेका छौँ। अब प्रधानमन्त्रीजीले अब त्यसलाई मैले चाहिँ त सकारात्मक रूपले ग्रहण गरेको छु र म निकास निकाल्नका लागि प्रयत्नशील छु। विकल्प त प्रधानमन्त्रीले खोज्ने कुरा हो
होइन, प्रधानमन्त्रीले मध्यमार्गी बाटोबाट जाउँ भनेर भन्नुभयो भन्ने कुरो।
भने नि त। अब हामीले प्रधानमन्त्रीजीसँग आफ्नो कुरो राखिसकेपछि निकास दिने त प्रधानमन्त्रीकै काम हो नि त। उहाँले कुन मार्गबाट निकास दिनुहुन्छ, निकास दिनु पर्यो।
यदि यो खबर सत्य भए संसदको गाँठो फुक्ने पक्का छ। तर यही गठबन्धन रहन्जेल संसद चल्ने विषय नेकपा एमालेको निर्णयसँग जोडिएको छ। अहिले एमाले एकातर्फ संसदको गतिरोध अन्त्य गर्ने काम प्रधानमन्त्रीको भएको बताइरहेको छ भने अर्कातर्फ संसदीय छानबिन समिति बन्न नसक्ने बताइरहेको छ। बरु उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नै आफूमाथि धेरै प्रश्न उठेको भन्दै जे होस् त भन्नेमा देखिन्छन् कहिले काहीँ, त्यो कदापि हुन नदिने अडानमा चाहिँ एमाले छ। अर्थात् एकातर्फ पछि नहट्ने काङ्ग्रेस र समिति पनि गठन गर्न नदिने तर संसद खुल्नुपर्ने एमालेको मागमै तादम्यता मिलिरहेको छैन। त्यस्तै देउवालाई भन्दा एमालेलाई समिति गठनका लागि तयार गर्नुमै यो समस्याको जरो जोडिँदा काङ्ग्रेसले आत्महत्या गर्छु भने पनि समिति गठन नहुने एमाले नेताहरूले बताएका छन्। यसलाई आफ्नो इज्जतको विषय बनाएका उनीहरू बरु बजेट नै अध्यादेश मार्फत आओस् भन्नेमा देखिँदा दोहोरो चेपुवामा परेका प्रधानमन्त्री प्रचण्डको त्यो नगल्ने प्रचण्ड नगल्ने त्यो काङ्ग्रेस फकाउने रणनीतिमा लागिरहेका छन् र यसले खासै काम गर्ने अवस्था छैन, किनभने संसदको यो दोस्रो ठुलो दल र सत्ता गठबन्धनको सबैभन्दा ठुलो दल नेकपा एमाले ढाल बनेर यो समिति बन्न हुँदैन भनेर रविको पक्षमा उभिएको छ।
समिति उहाँहरूले कोसँग माग गर्नुभएको? समिति उहाँहरूले सरकारसँग माग गर्नुभएको। समिति बन्छ कहाँ? माग के गर्नुभएको छ भने संसदीय छानबिन समिति भन्नुभएको छ, तर कोसँग माग गर्नुभएको छ भने सरकारसँग। कुन कानुनको कुन दफा बमोजिम?
यो समिति बन्छ? कुन नियम बमोजिम बन्छ? त्यो व्यवस्था कहाँ छ? हिजो नेकपा एमाले
त्यो त विगतमा जसरी पनि त्यस्तै होला नि।
त्यो विगतमा के भनेको थियो?
नियम 180 बमोजिमको भन्नुभएको।
नियम 180 बमोजिम सरकारले त्यो त संसदको सभामुखज्यूले संसदीय काम प्रक्रियाका लागि बनाउने समिति हो। सरकारले संसदलाई निर्देशित गर्न सक्दैन यो समिति बनाऊ यो समिति नबनाऊ भनेर। यो गम्भीर विषय यहीँनिर छ। हिजो हामीले जाँचबुझ आयोग ऐन 2026 बमोजिम उच्चस्तरीय छानबिन समिति जाँचबुझ आयोग माग गरेका थियौँ। अहिले नेपाली काङ्ग्रेसले कुन कानुन बमोजिम, यदि संसदको नियमावली बमोजिम हो भने त्यो सभामुखले आवश्यकताका आधारमा संसदीय काम प्रक्रियाहरूलाई व्यवस्थित गर्न बनाउने समिति हो। त्यो समितिको नियमावली भित्र प्रवेश गरेर सरकारले यो समिति बनाऊ यो समिति नबनाऊ, यो मान्छेलाई राख त्यो मान्छेलाई नराख भन्न सक्दैन। पहिलो कुरा, प्रमुख प्रतिपक्षले उठाएको विषय कानुन सम्मत छैन, नम्बर 1। नम्बर 2, नेपाली काङ्ग्रेसले समिति माग गरेको होइन, नेपाली काङ्ग्रेसले समितिका नाममा सरकार माग गरेको हो, त्यो कुरा सम्भव छैन। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले जुन ढङ्गबाट आफूलाई अगाडि बढाइरहनु भएको छ यो असम्भव हो। नेपाली काङ्ग्रेस जति नै जसै गरी पनि आफ्नै हत्या गर्छु भन्ने गरी नै प्रस्तुत भए पनि यो माग पुरा हुने अवस्था म देख्दिनँ। कानुन सम्मत पनि छैन यो मुद्दा, नियम सङ्गत पनि छैन र यो कुनै सहकारी पीडितहरूको न्यायका विषयसँग जोडिएर पनि विषय आएको छैन।
हुन त सरकार लचक बन्दा काङ्ग्रेसले पनि केही योगदान गर्नुपर्ने आशालाई अस्वाभाविक मान्न सकिँदैन। जुन रविमाथि छानबिन हुनुपर्ने मागबाट पछि हटेर सहकारीमा देखिएको समस्या समाधानका लागि समिति चाहिने भन्ने हुनुपर्ने एमालेको आशय देखिन्छ, जसले दुवै पक्षको जित हुने भए पनि सत्ता नढल्ने यो बाटोका लागि काङ्ग्रेस तयार छैन। त्यस्तै रविले गृहमन्त्री छाडेर रासोपाले समर्थन कायम राख्ने अर्को विकल्प समेत छ, तर त्यसका लागि रवि तयार नहुँदा संसदमा देखिएको गोलचक्कर प्रचण्ड एक्लैको लचकताले यही गठबन्धन रहन्जेल अन्त्य नहुने निश्चित छ। यसलाई रविले नै गरिरहेको बारम्बारको गल्तीले समेत बल पुर्याइरहेको छ, किनभने उनी छानबिन समिति बने राजीनामा दिने धम्क्याउँदै आएका छन् भने जीबी पक्राउ नपर्नुमा पहिलेकै सरकारलाई दोष दिन थालिसकेका छन्। प्रश्नहरूको राजनीतिक उत्तर खोज्ने भन्ने भन्दा उत्तेजित बन्दै गएका उनले विगतको सरकारकै प्रधानमन्त्री अहिले पनि कायम रहेको अनि गृहमन्त्री परराष्ट्र मन्त्रालयमा रहेको बिर्सिएका छन्। त्यस्तै ती नेताहरूको पार्टी अहिले आफैले काँध जोडेको माओवादी भएको भेउ पनि उनले पाएका छैनन्, जसले प्रधानमन्त्री प्रचण्डले नै उत्तर दिनुपर्ने अवस्था आउँदा चितवनमै गएर रवि विरुद्ध उनले दिएको उत्तर अर्थपूर्ण छ। अर्थात् पूर्व प्रधानमन्त्रीले अथवा अहिलेका प्रधानमन्त्रीको पूर्व कार्यकालमा चाहिँ जीबी राईलाई फरार बनाइएको भन्नेमा तुक नरहेको उनको उत्तर छ। त्यस्तै काङ्ग्रेस विश्वस्त हुनु, गिरिबन्धुमा ओली विरुद्ध फैसला आउनु, बोक्नकै लागि समेत काङ्ग्रेस तयार हुनु लगायतले प्रचण्ड निर्णायक कदम चाल्न सक्ने अवस्थामा भने छन्। जहाँ राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले त रविको केटाकेटीपनले उत्पन्न भएको धरातल पढाइदिइसकेका छन्। काङ्ग्रेसको मागबाट भाग्न सत्ता र रविलाई कति गाह्रो छ भन्ने समेत सङ्केत यसले गर्छ भने रविकै कारण माओवादीमा पर्न सक्ने सकसको जुन सङ्केत मिल्छ यसले समस्या भइरहेको छ। अर्थात् हिजो रविमाथि मात्रै उठिरहेको प्रश्न अब बिस्तारै त्यो सत्ताको प्रमुख घटक र विशेषतः प्रधानमन्त्री पुष्पकमल दाहालसम्म त्यो गइरहेको छ। आज रविमाथि छानबिन गर्ने स्थिति आउँदैमा त्यो सेटल हुने विषय अहिले चाहिँ प्रधानमन्त्रीसम्म पुग्ने स्थिति बन्दै गएको छ। त्यो चाहिँ विपक्षी दलहरूले त्यो खालको घेराबन्दी बनाइरहेका छन् रविका प्रत्येक शब्दहरूमा खेलेर।
किनभने गृहमन्त्री, देशको गृह मन्त्रालय सम्हालेको मान्छेले, गृहमन्त्रीले नै जीबी राईलाई देशको प्रधानमन्त्रीले भगायो भनिसकेपछि एउटा फौजदारी कसुरको मुद्दामा नेपाली जनताको मकै पोलेको, साग पोलेको, सडकका किनारामा बसेर आँसु चुहाउँदै पनाएको पैसा सहकारीमा राखेर खाने ठगलाई यदि देशको प्रधानमन्त्रीले भगाएका हुन् भने ती प्रधानमन्त्रीलाई गृहमन्त्रीले पक्राउ पुर्जी जारी गरून्। यदि गर्नु भएन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले र समग्र प्रतिपक्षले संसदमा यसको माग गर्छ र हामी यसको जवाब माग्छौँ। अनि गृहमन्त्रीले बोलेपछि त देशको बहालवाला गृहमन्त्रीले नै बोलिसक्नुभयो त हिजो चितवनमा। गृहमन्त्रीले नै बोलिसकेपछि यो कुरा चाहिँ के हुन्छ भने कि त गृहमन्त्रीले प्रमाणित गर्न सक्नु पर्यो, किन गृहमन्त्रीले बोलेको कुरा त हामीले पत्याउने हो नि त। देशको गृहमन्त्रीले नै तत्कालीन सरकार, त्यतिखेरको सरकारले भगायो भनेपछि सरकारको प्रमुख त अहिले पनि यो देशको प्रधानमन्त्री हो। त्यो भएको हुनाले हामी अहिले पनि माग गर्न चाहन्छौँ गृहमन्त्रीलाई र सरकारलाई माग गर्न चाहन्छौँ, प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, तपाईँले राजीनामा दिएर बाटो प्रशस्त गर्नुहोस्, किनभने तपाईँलाई अब छानबिनमा ल्याउनुपर्छ। गृहमन्त्रीले टेलिभिजनमा बोल्ने होइन, गृहमन्त्रीले छानबिन समिति बनाएर हुन्छ कि कानुनका कुन दफा बनाएर हुन्छ, जीबी राईलाई भगाउने प्रधानमन्त्रीलाई गृहमन्त्रीले कारवाही गर्नु पर्यो।
अब संसद किन चलाउनै पर्नेछ त त्यो पनि बुझौँ। महत्त्वपूर्ण कुरा संसदको औचित्य नै पुष्टि हुन नसकेको आक्षेपका बीच धेरैभन्दा धेरै कानुन निर्माण गरेर उदाहरण प्रस्तुत गर्नु छ। हिउँदे अधिवेशनमै कम्तीमा 40वटा विधेयक ल्याउन गृह कार्य गरेको सरकारले ती विधेयकहरूलाई यो अधिवेशनमा दर्ता गर्ने योजना छ भने दुवै सभामा 26वटा विधेयक त विचाराधीन नै छन्। त्यस्तै 20वटा विधेयकको मस्यौदा तयार भइसकेको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले बताउँदा संविधान र सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित 117वटा कानुन बन्न बाँकी रहेकाले बजेट मात्रै पास गरेर अघि बढ्ने छुट यो अधिवेशनलाई छैन। जहाँ संसद प्रतिपक्षको हुने फाइदामा काङ्ग्रेस रहँदा एमालेकै कारण समिति बन्न नसक्नु र दोहोरो चेपुवामा पर्नु प्रचण्डका लागि समेत निर्णायक कदम चाल्नुपर्ने बाध्यता बन्दैछ। देउवासँगको भेटपछि शीतल निवास पुगेका उनको कदम समेत शङ्कास्पद देखिँदा के उनी छानबिन समिति नबने गठबन्धन नै तोड्ने तयारीमा त छैनन्, अथवा आफूमाथि प्रश्न उठे त्यो खालको स्थिति अथवा बाध्यता स्थापित हुँदैन, प्रश्न त्यो छ। वा सरकारको नीति तथा कार्यक्रम पास गराउने र रवि मात्र छेक्ने मध्यमार्गी बाटोको तयारी त होइन यो। एकै शब्दमा भन्दा प्रचण्डलाई नचिड्याउने, रवि र ओलीलाई मात्रै सकस पार्ने खालको यो विषय त होइन। प्रश्न त्यहाँ पनि उठेको छ, जहाँ रवि मार्फत गठबन्धन फुटेर अघि बढ्ने कि त्यसअघि नै केही कदम चालेर अघि बढ्ने भन्ने प्रचण्डको दोधारलाई काङ्ग्रेसले समाधान गर्न खोज्दा यही बुझेका ओली रवि बोकेर हलो अड्काइरहेका हुन् त। अब विकास हुने जुनसुकै परिस्थिति रवि र रासपाकै लागि घातक हुने पक्का हुँदा रविलाई ओलीको माया के हो त? यसलाई राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर दिनेश पौडेल कसरी हेर्छन् त, यो हेरौँ।
ओली यो अहिलेको गठबन्धनको सरकार सिर्जनाका मुख्य योजनाकारै केपी ओली भएका। अर्कोतर्फ प्रचण्ड चाहिँ यतापट्टि खटपट भयो भने केही भनेर फेरि उतापट्टि पनि जान सक्ने गरेकै हुन् विगतमा। अब त्यो हुनाले त्यसलाई जोगाउन, यो गठबन्धन जोगाउँदाखेरि मात्रै हाम्रो साख र चाहिँ शक्ति रहन्छ भन्ने बुझाइ केपी ओलीको छ। तर त्यसमा चाहिँ यदि रवि लामिछानेको पूर्ण समर्थन नगर्दा यो गठबन्धन कतै भत्किने हो कि भन्ने एउटा होला भने, दोस्रो केपी ओलीको बुझाइ चाहिँ नेपाली काङ्ग्रेसले रवि लामिछानेप्रति अहिले उठाइरहेको विषय नितान्त आफ्नो गठबन्धन भत्किएको एउटा रोष र यो अहिलेको गठबन्धन निरन्तर रह्यो भने 84मा म काङ्ग्रेस हार्छ भनेर अहिलेको गठबन्धन भत्काउनुपर्छ भनेर लागेको हो, न कि यो सहकारी जोगाउन के गर्न लागेको होइन भन्ने बुझाइ केपी ओलीको हुनुपर्छ। त्यसमा चाहिँ यी दुईटा तत्त्वको आधारमा केपी ओलीले बढी जोड दिएको हुन् भन्ने।
हुन त रविले छानबिनमा सहज वातावरण बनाएर राष्ट्रपाले सत्तामा रहने अवस्था आए ओली प्रचण्डकै लागि लाभदायक छ। यही कारण उनीहरूको सोच यही अवस्थामा निर्माणतर्फ त छैन, प्रश्न गर्ने ठाउँ यहाँ पनि छ। तर प्रष्ट रूपमा भन्दा रविलाई प्रयोग गरेर सत्ता ढाल्ने र सत्ता जोगाउनेको भिडन्त संसदमा देखिरहेको छ, जसमा काङ्ग्रेसका पक्षमा जनताको मुद्दा उठाएको र संसद प्रतिपक्षीको हुने बहाना रहँदा सत्ता भत्काउन उसले यो मुद्दा उचालेको एमालेको तर्क रविकै कारण कमजोर साबित हुँदैछ। फलत रविलाई नै नछुई सत्तामा फर्किने अवस्था आए काङ्ग्रेसले यो मुद्दा बोक्ला, उसको परीक्षा त्यो प्रश्नमा हुनेछ भने त्यो अवस्था आए जेल जान सक्ने रविको डरले यो प्रश्नबाट पनि काङ्ग्रेसलाई बच्न अर्को बहाना प्राप्त नहोला भन्न चाहिँ सकिँदैन। जे होस्, माखे साङ्लो जस्तो अल्झिएको अहिलेको संसदको गाँठो फुकाउन सत्तामा भएका कारण प्रचण्डकै बढी जिम्मेवारी हुने पक्षले भने सत्तालाई नै पोलिरहेको छ। हवस् त, एबीसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।